हामीले के यो खानेकुरा खान हुन्छ, यो हुँदैन, यो राम्रो नराम्रो भनेर भन्छौँ, तर स्वास्थ्यलाई असर गर्ने कुरा भनेको खानेकुरा मात्रै होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसको स्वास्थ्य सम्बन्धी नीति कस्तो छ, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू कस्ता छन्, हामीले रोग लाग्न दिनुभन्दा अगाडि नै गर्ने खालका प्रिभेन्टेटिभ केयरहरू त्यस्तो चाहिँ सुविधा छ कि छैन, अथवा हामीले गर्छौँ कि गर्दैनौँ। एज अ होल हाम्रो फुड इन्भाइरोमेन्ट चाहिँ ओबिसोजेनिक छ कि अथवा खालि एकदमै हेभिली प्रोसेस्ड, न्युट्रिएन्ट पुवर भएका खानेकुरा खानालाई त्यस्तो प्रवर्धन गर्ने खालको हाम्रो वातावरण छ कि पोसिला खानेकुराहरू हामीलाई बढी चुज गर्न मन लाग्ने खालको वातावरण छ, त्यसले पनि असर गर्छ। मैले अस्ति भर्खरै नेपालको फुड सिक्युरिटीको नयाँ डेटा कस्तो रहेछ भनेर हेर्दै थिएँ, मैले ठ्याक्कै बिर्सेँ, 13%लाई जस्तो लाग्छ अझै पनि खानेकुरा चाहिँ इनफ मात्रामा पुगेको छैन, फुड इन्सिक्योरिटी छ कि। दालहरू खानुहोस्, यताउता डाइटरी डाइभर्सिटी गर्नुहोस्, भात मात्रै नखानुहोस्, अरू अन्न पनि खानुहोस् भन्दाखेरि महँगो छ भन्ने कुराहरू आउँछ कि। At the end of the day तपाईँले त्यो किनेर खान सक्नुहुन्न भने जति नै गफ गरे पनि, जति नै हेल्थी भए पनि हामीले रेगुलरली नखाएपछि त्यसको के मतलब भएर। त्यसैले हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, हाम्रो इन्डिभिजुअली आर्थिक अवस्था कस्तो छ, फेरि राम्रै भए पनि हामीले हेल्थमा खर्च गर्छौँ कि गर्दैनौँ, राम्रो खानामा खर्च गर्छौँ कि गर्दैनौँ भन्ने कुराले म्याटर गर्छ। फेरि अर्को भनेको तपाईँसँग जतिसुकै पैसा होस्, तपाईँको हस्पिटलमा इनफ सुविधाहरू छैन भने त्यसले असर गर्ने भयो, अथवा ग्रामीण दूरदराजमा हुनुहुन्छ, बाटो पुगेको छैन भने त्यहाँनिर अर्को अवस्था सिर्जना हुन्छ। कतिपय अझै पनि सुत्केरी महिलाहरू हस्पिटल नपुग्दै बाटोमै बितेको घटनाहरू हामीले बारम्बार सुन्दै आइरहेछौँ। त्यसैले हाम्रो स्वास्थ्य भनेको एउटा खानाले मात्रै निर्धारण गर्ने होइन, हाम्रो सोसियो इकोनोमिक स्टेटस कस्तो छ, हाम्रो देशको स्वास्थ्य सम्बन्धी नीति कस्तो छ, हामीले रोग लाएर उपचार गर्न जाँदाखेरि क्यासमा पैसा तिर्न पर्ने हो, आफै तिर्न पर्ने हो खल्तीबाट, कि त्यहाँनिर बिमाको सुविधा छ, सरकारी बिमा छ, थोरै पैसा पे गरेर पनि हुन्छ होइन। त्यो यावत कुराहरूले चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्छ। व्यक्तिगत हिसाबमा गर्ने भनेको ब्यालेन्स्ड भोजन खाने हो, सन्तुलित भोजन खाने हो। आफ्नो देशको स्वास्थ्य सम्बन्धी निकाय, क्वालिटी कन्ट्रोल गर्ने निकायलाई अलिकति रेस्पोन्सिबल बनाउनको लागि प्रेरित गर्ने हो, त्यसको लागि लबी गर्ने हो, अथवा क्वेसन सोधिरहने हो। मेन कुरा यस्तो भएछ नि भनेर सोधिरहने हो, के के भइरहेछ भनेर आवाज उठाउने हो, र सकेसम्म एक्टिभ हुने, धेरै स्ट्रेस नलिने हो है। हामीले व्यक्तिगत लेभलबाट गर्न सक्ने भनेको त्यही नै हो। अब चुरोट सिरोट नखाने कुरा त छँदैछ, तर धेरै कुराहरू छन् जसले चाहिँ स्वास्थ्यमा असर गर्छ। त्यो कुरामा पनि हामी सचेत चाहिँ हुनुपर्छ। एज अ नागरिक देशको नीति नियमहरू कस्तो छ, कस्तो कार्यक्रमहरू ल्याउनु पर्ने हो भनेर हाम्रो स्थानीय निकायहरूलाई पनि घचघचाउनुपर्छ।